दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिलमा रहेको क्लिन्टन इङ्ग्लिस मिडियम स्कुलले आफ्नो 14औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा क्लिन्टन स्कुलका प्रिन्सिपल एवं सञ्चालक हिक्मत रायमाझीको सभापतित्वमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष डाक्टर माधव भट्टराईको प्रमुख आतिथ्यता रहेको थियो। त्यस्तै कार्यक्रममा विशेष अतिथिमा समाजसेवी एवं राजनीतिज्ञ हरिगोपाल कक्षपति र झरना मिडिया हाउसका अध्यक्ष टिएन धमला रहेका थिए। सरकारी स्कुलले समेत भुलेको संस्कृत पढाउने चर्चित बोर्डिङ स्कुलका रूपमा स्थापित क्लिन्टन स्कुल, जहाँ शिक्षासँगै संस्कारको बगैँचा भेटिन्छ। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शैक्षिक माफियाको जरा उखलेर मेयरबाट निस्कन लाग्दा सरकारी स्कुल सुधारेको देखेर क्लिन्टन बोर्डिङकै विद्यार्थीले तारिफ गर्ने गरेका छन्। कार्यक्रममा विद्यालयका प्रिन्सिपल हिक्मत रायमाझीले स्वागत मन्तव्य राख्दै विद्यालयको प्रगति विवरण प्रस्तुत गर्नुका साथै शैक्षिक उपलब्धिका बारेमा अभिभावकहरूलाई जानकारी समेत गराएका थिए। वार्षिक उत्सव तथा अभिभावक दिवसको सन्दर्भमा प्रमुख अतिथि डाक्टर माधव भट्टराईले मन्तव्य राख्दै विद्यालयको आगामी उज्जवल भविष्यको कामना गर्दै शुभकामना व्यक्त गरेका थिए। त्यस्तै भट्टराईले क्लिन्टन स्कुल नेपालकै एउटा छुट्टै स्कुलका रूपमा स्थापित भएर विद्यार्थीहरूलाई गुणस्तरीय र प्रयोगात्मक सिपका आधारमा शिक्षा प्रदान गर्दै आएको प्रति खुसी व्यक्त गर्दै आफ्नो तर्फबाट हुने सहयोग सधैँ रहने बताउनु भएको थियो। सांस्कृतिक कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले गायन, नृत्य, नाटक आदि प्रस्तुत गरेका थिए। स्काउट ग्रुपको मार्च पास र योगाका विद्यार्थीले प्रस्तुत गरेको रोमाञ्चक प्रस्तुतिले कार्यक्रमको रौनकता थपेको थियो। औपचारिक सत्र र सांस्कृतिक कार्यक्रमको सञ्चालन स्कुलकी शिक्षिका विद्या तिवारीले गरेकी थिइन्। त्यसैगरी कार्यक्रमको प्राविधिक सहयोगमा विद्यालयकै कर्मचारी एवं पत्रकार इन्द्रबहादुर श्रेष्ठले सहयोग गरेका थिए। कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न कला र सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए। त्यस्तै कार्यक्रममा लगभग 700 अभिभावकको उपस्थिति रहेको थियो। क्लिन्टन स्कुलले विभिन्न अतिरिक्त तथा शैक्षिक क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई सम्मान समेत गर्दै आएको छ। कक्षा नर्सरीदेखि कक्षा 10सम्म पठन पाठन हुँदै आएको यस स्कुलले आगामी शैक्षिक सत्रदेखि माध्यमिक तह कक्षा 11 र 12 सञ्चालन गर्ने तयारी गरेको विद्यालयका प्रिन्सिपल हिक्मत रायमाझीको भनाइरहेको छ। क्लिन्टन स्कुलले अनुभवी प्राध्यापक, आधुनिक शिक्षण विधि र आवश्यक पूर्वाधार सहित अध्यापन गराउँदै आएको छ। स्कुल प्रशासनका अनुसार विद्यार्थीहरूमा विभिन्न रोजगारीमुखी र अनुसन्धानमा आधारित क्षमताको समेत वृद्धि हुने गरेको छ। पछिल्लो समय क्लिन्टन स्कुलमा विश्व बजारमा आवश्यक सिप क्षमतामा आधारित शिक्षा प्रदान गरिने भएकाले अभिभावकहरूको प्रमुख रोजाइमा पर्ने गरेको छ। विद्यार्थीहरूलाई पाठ्यक्रम लक्षित ज्ञान सिपका अतिरिक्त विद्यार्थीको क्षमता र रुचिमैत्री शिक्षाको योजना अनुरूप जीवनोपयोगी सिपहरूमा स्कुलले जोड दिएकै कारण पनि अभिभावक र विद्यार्थीहरूको रोजाइमा क्लिन्टन स्कुल सधैँ पर्दै आएको छ। विद्यालयका प्रिन्सिपल हिक्मत रायमाझीले दिएको जानकारी अनुसार क्लिन्टन स्कुलमा आगामी शैक्षिक सत्रका लागि सरस्वती पूजा लक्षित कक्षा नर्सरीदेखि कक्षा 9सम्म प्री भर्ना समेत खुलिसकेको छ।